दर्शकबिन, पशुपति आर्यघाटबाट रुँदै रुँदै सदाका लागि विदाई गरे इन्द्रेणीका चर्चित कलाकार युवराज चौलागांइले आफ्नी श्रीमतीलाई।
अत्यन्त दुखी छु। मेरो श्रीमतीले छिटै मलाई छोड्ला भन्ने थिएन।
मेरो मम्मी त जानुभयो जानुभयो, अब मामा घरमा मामा माइजूहरूले हामीलाई मामा घर जाने बाटो नटुटाइदिनु भन्न चाहन्छु।
हिजो मात्र उनकी श्रीमती झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। छोराछोरीले आफ्नै आमा गुमाउनु पर्दाको पीडा निकै सम्हालिन गाह्रो परेको यो भावविह्वल दृश्य देख्दा कसको मन नरोला र।
यो परिवारलाई छुट्न म दिन्न, यो परिवारलाई टुट्न म दिन्न। मेरो बाबालाई म मम्मीको पनि माया दिन्छु। मम्मीलाई र बाबालाई गर्ने दुवैजनालाई गर्ने माया म बाबालाई गर्छु र हामी हाम्रो फ्यामिलीलाई हामी केही हुन दिँदैन।
म हिजै आफै मर्न पनि लागेको थिएँ। मेरो यो तिनवटा छोराछोरीको मुख हेरेपछि त्यो सोसियल मिडियामा भएको प्रचारवादीले मलाई बडा गाह्रो बनाएको थियो।
सन्तानको लागि एउटा आफ्नो आमा र बुबा भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। मम्मी भने पनि बाबा भने पनि हाम्रो लागि भनेको अब हाम्रो बाबा मात्रै हो।
एकदमै गलत हो र गलत कुरालाई यत्तिकै।
मलाई यो संसारमा नानीले छोडिसकेको रहेछ। म अत्यन्त पीडा महसुस भयो।
हाम्रो मम्मीको चाहिँ लास्ट वर्क्सहरू जति पनि छ त्यो चाहिँ राम्ररी गर्ने अवस्था चाहिँ सिर्जना होस्।
स्कुलबाट आउने बित्तिकै मम्मीलाई त्यो अवस्थामा देखेपछि नानीले नै आफैले हत्तनपत्त काटेर हारीगुहार गरेर त्यो जुन बाँधेको पछ्यौरालाई काटेर अनि त्यसपछि हत्तनपत्त बाहिर सबै छिमेकीहरूलाई हारीगुहारी गरेर अनि छिमेकी भाइले सहायता गरेर त्यसपछि नानीले हस्पिटलसम्म पुर्यायो। कसरी पुर्यायो होला, म पनि अचम्म परेको छु। आमा गुमाए पनि आफ्नो मामा कहिले नगुमाउन्, मामा घर जाने, आफ्नो मामाहरूसँग माइजूहरूसँग हजुरबा हजुरआमाहरूसँग भेटघाट गर्ने वातावरण कहिले नखलबलियोस्। विगत केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो, औषधि उपचार भइराखेको थियो र उहाँले औषधि खाएर सबै कुराहरू ठिक थियो।
के बिरामी के हो?
बिरामी चाहिँ उहाँलाई डाक्टरले अलिकति त्यो विश्वास सम्बन्धीको रोग भनेर भन्नुभएको थियो, डाक्टरको रिपोर्टै त्यही छ। अनि हस्पिटल पनि धेरै समय बसेँ। यो 3 महिनाको पिरियडमा लगभग एक हप्ताभन्दा बढी हस्पिटलमा बेडमा सुतेँ। आफू बिरामीलाई माथि बेडमा सुताएर आफू बेडको मुनि सुतेँ। त्यसरी श्रीमतीलाई उपचार गराएँ। अनि घरमा सबै कुराहरू ठिक छ, घर बसौँ, छोराछोरीलाई नछोडौँ, किन यहाँ हस्पिटल बस्नु भन्यो। त्यसपछि हुन्छ नि त भनेर डाक्टरले पनि अब त्यस्तो उहाँको इच्छा त्यस्तो छ भने घरै लगेर राख्नुहोस् भन्नुभयो, औषधि नियमित चलाउनुहोस् भन्नुभयो, हुन्छ भने। अनि त्यही अनुसारले गरिराखेको थियो, राम्रै थियो। अनि बिहान 5 बजे छोरी स्कुल गइन्। म 9:15 घरबाट सानो बाबुलाई स्कुल छोड्नको लागि निस्केँ। त्यतैबाट म अफिस गएँ। बाबु कलेज जानुपर्ने 10 बजे निस्क्यो मम्मीलाई छोडेर। अनि त्यसपछि सबै कुराहरू ठिकै थियो। अनि बेलुका अकस्मात अब छोरीको चाहिँ घर पुगेपछि मलाई फोन आयो। म अफिसमै कार्यक्रममै थिएँ। अनि अब हस्पिटल सिधै आउनु भनेपछि म अनि अफिसबाट सिधै हस्पिटल गएँ। मलाई यो संसारमा नानीले छोडिसकेको रहेछ। म अत्यन्त पीडा महसुस भयो। अनि त्यसपछि अब संसार उसले छोडेर सबैलाई बिर्सेर उसले त्यो खालको निर्णय गरेर जानुपर्ने थिएन, तर त्यस्तो गर्यो। यति चाँडै बिर्सेला जस्तो लागेको थिएन। अत्यन्त दुखी छु र हिजो घटनाको स्पष्ट जानकारी बाहिर नआउँदै केही केही कुराहरू मिडियामा केही केही साथीहरूले मेरो स्पष्ट कुराहरू सबै नआउँदै गलत कुराहरू प्रचार प्रसार पनि गर्नुभयो। म अत्यन्त त्यसमा दुखी छु र सबै कुरा समय सन्दर्भ आइसकेपछि म उहाँहरूलाई सबै कुरा कानुनी सहायता अनुसारको जवाफ म दिनेछु। र म अन्तमा के भन्छु भने
रिपोर्ट के आयो?
अहिले पोस्टमार्टमको रिपोर्टमा आफैले ह्याङ्गिङ गरेर आफैले सुसाइड गरेर नानीले मृत्युवरण गरेको पोस्टमार्टम आएको छ रिपोर्ट। त्यही अनुसारले लास ल्याएर अन्तिम सद्गति गरियो।
र म अन्तमा के भन्छु भने मेरा यी साना साना छोराछोरीहरू छन्, अर्को बाबु त सानै छ, घरै छ। बाबु नानीहरूले आमा गुमाए पनि आफ्नो मामा कहिले नगुमाउन्, मामा घर जाने, आफ्नो मामाहरूसँग, माइजूहरूसँग, हजुरबा हजुरआमाहरूसँग भेटघाट गर्ने वातावरण कहिले नखलबलियोस् र मलाई पनि उहाँहरूले कहिल्यै पर नसम्झिनु होला। किनभने म विश्वमा आफ्नो व्यक्तिगत लाइफ छोडेर सामाजिक क्षेत्रमा छिरेर अब विश्वभरका मानिसलाई, विश्वभरको प्राणी जगतलाई एउटा खुसी दिनको लागि केही इँटा थप्छु भनेर म आफू त्यस्तो अवस्थामा हुम्बिएको मान्छे हो। र कदापि पनि मैले चाहेर, मैले जानेर, मैले मेरो परिवार त के कसैलाई पनि नराम्रो गर्न सक्दिनँ। त्यो मेरो हिजो बाल्यकालदेखिको ब्याकग्राउन्ड पनि छ र आजसम्म यहाँ आइपुग्दासम्मको स्ट्रगल पिरियडसम्म पनि मेरो ब्याकग्राउन्ड लगभग समाजले बुझेकै छ भन्ने मलाई लाग्छ। र मेरो यति रिक्वेस्ट छ मेरो बाबु नानीहरूलाई र मलाई कहिले टाढा नसोच्नु होला, किनभने तपाईँहरूले टाढा सोच्नुपर्ने केही त्यस्तो छैन। किनभने नानीले यति छिटै यस्तो डिसिजन गर्ला भन्ने सोचेको थिएन। उपचारको क्रममा मेरो सालोको श्रीमती पनि आएर सँगसँगै उपचार गर्ने क्रममा साथ दिनुभएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र बुवाले पनि घरमा आएर, ससुरा बुवाले पनि घरमा आएर नाति नातिनाहरू हेरेर साथ दिनुभएको थियो, उहाँलाई पनि म कहिले पनि त्यस्तो नराम्रो सोच्न सक्दिनँ। मेरो ससुरा भनेकै मेरो बुवा जस्तै हो, मेरो श्रीमतीको बुवा मेरो पनि बुवा। आमालाई कति पीडा भयो होला, तर म अत्यन्त दुखी छु। मेरो श्रीमतीले छिटै मलाई छोड्ला भन्ने थिएन। र जति पनि कपोकल्पित कुराहरू गरेर भ्रम फैलाउनलाई मेरो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जति पनि भ्रम छर्ने कुराहरू भएको छ र कसैले त्यस्तो खालको प्रयास गर्नुभएको छ, तपाईँहरूले आवेगमा त्यस्तो खालको आफूलाई प्रस्तुत गर्नुभयो। तर सम्पूर्ण मिडियाहरूलाई चाहिँ म यति भन्छु, म यो दुःखबाट हुम्केपछि तपाईँहरूसँग सबै म तपाईँहरूसँगको मलाई गरेको जुन खालको नराम्रो यो मेरो प्रचार प्रसार नराम्रो गर्नुभएको छ, तपाईँहरूलाई म कानुनी सहायताले सबैसँग म त्यसको समाधान खोज्नेछु। तपाईँहरूले मेरो यो कुरा सुनेर अब तपाईँहरूले त्यही अनुसारको व्यवहार गरिदिनु भयो भने म ठिकै छु, होइन भने म कानुनी समाधान पनि खोज्नेछु। र अन्तमा के भनौँ, यति नै हो। मलाई यो संसार अँध्यारो छ, म केही छैन, तर म संसारका मान्छेलाई हँसाउँछु भनेर, खुसी दिन्छु भनेर हिँडेँ, तर आज आफै रुन पर्यो। यो मेरो भाग्यको कुरा होला। यति साना साना बाबु नानीहरूलाई छोडेर मैले यस्तो औषधि उपचार गराउँदा गराउँदै पनि नानीले यस्तो निर्णय लिएला भन्ने सोचेको थिएन। सोचे भए म उसलाई छोड्दै छोड्दैन थिएँ, सँगसँगै लिएर हिँड्थेँ बरु। मलाई यस्तो हुने मैले कहीँ कल्पना पनि गरेको थिइनँ। र जति पनि मेरो श्रीमतीको मृत्युको कारण जति पनि आउने जाने दुःख जति पाउनु भएको छ, हस्पिटल जाने, पोस्टमार्टम गर्ने ठाउँमा जाने, यहाँ पशुपतिसम्म आउने जति पनि दुःख पाउनु भएको छ, सबै सबै इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सकेँ भने, तपाईँहरूको आशीर्वाद पाएँ भने फेरि तपाईँहरूलाई हँसाउने नै छु, किनभने म हिजै आफै मर्न पनि लागेको थिएँ। मेरो यो तिनवटा छोराछोरीको मुख हेरेपछि त्यो सोसियल मिडियामा भएको प्रचारवादीले मलाई बडा गाह्रो बनाएको थियो। तर म संयम भएर मेरो बाबु नानीहरूलाई मैले केही गर्नुपर्छ, उनीहरूको भविष्यको लागि पनि म बाँच्नुपर्छ भन्ने भएर म फेरि मन फिर्काएको हो। र अन्तमा यसरी कसैको पनि चरित्रमाथि समाजमा घट्ने विभिन्न घटनाहरू आज मलाई पर्यो, भोलि अरूलाई पर्छ, तर सत्य तथ्य यथार्थ कुराहरू नआइकन सोसियल मिडियाका साथीहरू, मिडियाकर्मी साथीहरूले पनि त्यसरी प्रचार प्रसार नगरिदिनु होला, किनभने समाजमा सत्य तथ्य नआइकन अर्को घटना घट्न सक्छ। त्यो झन्डै मैले महसुस गरेको थिएँ र झन्डै मैले भोग्नु परेको थियो। त्यस कारणले अन्तमा सबै सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नानी आएर स्कुलबाट आउने बित्तिकै मम्मीलाई त्यो अवस्थामा देखेपछि नानीले नै आफैले हत्तनपत्त काटेर हारीगुहार गरेर त्यो जुन बाँधेको पछ्यौरालाई काटेर अनि त्यसपछि हत्तनपत्त बाहिर सबै छिमेकीहरूलाई हारीगुहारी गरेर अनि छिमेकी भाइले सहायता गरेर त्यसपछि नानीले हस्पिटलसम्म पुर्यायो। कसरी पुर्यायो होला, म पनि अचम्म परेको छु। यस्तै हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो समय?
म चाहिँ इन्द्रेणीमा कार्यक्रमको स्टेजमा ठ्याक्क कार्यक्रम मेरो मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। आदरणीय कृष्ण कणेलज्यू बाहिर जाने काम थियो र उहाँ निस्किनु भएको थियो। त्यसपछि स्टेज सञ्चालन मैले गरिरहेको थिएँ र पछिल्लो समयमा फेरि इन्द्रेणीलाई पनि जोडेर मेरो व्यक्तिगत लाइफको बारेमा इन्द्रेणीलाई नराम्रो बनाउने खालको कोसिस जुन गरिन खोजिएको छ त्यो पनि सरासर भ्रम छ। किनभने इन्द्रेणीले मेरो लागि के नराम्रो गरेको छ र मलाई सबै कुरा राम्रै गरेको छ। मेरो श्रीमतीलाई नराम्रो गरेको छैन, मलाई नराम्रो गरेको छैन। इन्द्रेणीले यति राम्रो गरेको छ, मैले यति राम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने वातावरण पाएको छु। मैले संसारका मान्छेहरूलाई दुःख परेको ठाउँमा सुख परेको ठाउँमा भेट्ने अवसर पाएको छु। त्यो सबै इन्द्रेणीकै then हो। इन्द्रेणीमा मैले जुन खालको मेहनत गरेको छु, जुन मेहनतले बाबुआमा सबैजनाले मलाई माया गर्नुभएको छ। अब तपाईँहरूको आशीर्वाद सधैँभरि यसरी रहिराख्यो भने म सधैँभरि फेरि पनि तपाईँहरूलाई त्यो खालको वातावरणमा म आउने नै छु। तपाईँहरूको आशीर्वाद पाएँ भने तपाईँहरूले मलाई नराम्रै सम्झिनु भयो भने त मेरो केही लागेन, तर भवितव्य मलाई यस्तो पर्यो। तर तपाईँहरूले सकारात्मक बुद्धि दिनुभयो र मेरो लागि तपाईँहरूले माया र आशीर्वाद कहिले पनि छोड्नु भएन भने म तपाईँहरूको बिचमा सधैँ रहनेछु। र इन्द्रेणीलाई कसैले पनि मेरो व्यक्तिगत लाइफको बारेमा जोडेर नराम्रो नभनिदिनु होला प्लिज। मैले इन्द्रेणीले मेरो लागि केही नराम्रो गरेको छैन, त्यसको लागि तपाईँहरूले नचाहिँदो आरोप लगाएर एउटा समाजमा त्यत्रो खालको यत्रो काम गर्ने संस्थालाई नराम्रो बनाउने प्रयास जुन गर्नुहुन्छ त्यो सरासर तपाईँहरूले कसरी गर्नुहुन्छ म आफै अचम्मित पर्छु। इन्द्रेणीको के दोष छ र केही छैन। तपाईँहरूले अलिक बुझेर हरेक कुराहरू गरिदिनु होला, विनम्र अनुरोध छ मेरो।
मेरो मम्मी त जानुभयो जानुभयो, अब मामा घरमा मामा माइजूहरूले हामीलाई मामा घर जाने बाटो नटुटाइदिनु भन्न चाहन्छु। जति पनि मिडियामा गलत समाचारहरू, गलत कुराहरू फैलाइयो त्यो सरासर एकदमै गलत छन्। र मामा माइजू भनेर मामा घर जान बाटो चाहिँ राखिदिनु होला भनेर मामा माइजूलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र यो एकदमै दुःखद क्षण छ र यसमा यति नै हो, के भन्नु यति।
बाबाको के
हजुर,
बाबाको विषयमा जे जोडिएको न्युजहरू सबै गलत छ।
बाबाको बारेमा जति पनि जे जोडिएर आयो त्यो सरासर एकदमै गलत कुरा हो। त्यसैले जति पनि कुरा गर्नुभयो मामाले माइजूले त्यो सबै एकदमै गलत हो र गलत कुरालाई यत्तिकै फैलाउनु पनि हुँदैन। त्यति नै हो, अरू केही छैन।
जे जति कुराहरू पनि हिजो उठे मिडियामा त्यो चाहिँ लिगल रूपमा रिपोर्ट आउनुभन्दा अगाडि नै उठे। त्यो चाहिँ काहीँ न काहीँ रिसमा आक्रोशमा आएर केही न केही चाहिँ गल्ती भयो अनि त्यसपछि त्यही कारणले गर्दाखेरि नै मिडियाबाट चाहिँ रङ इन्फर्मेसन चाहिँ फ्लोर भयो, रङ इन्फर्मेसन चाहिँ क्याटर भयो सबैको समक्ष, जुन चाहिँ गलत थियो। अनि आज रिपोर्टले पनि चाहिँ त्यो कुरालाई पुष्टि गरिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ सबै समक्ष चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अब यस विषयमा चाहिँ थप यो जुन मिडियामा आएको गलत एक्युजनको कुरा छ यो विषयमा चाहिँ थप केही पनि खालको कन्ट्रोभर्सिजहरू क्रिएट नहोस्, यो कुरा यहीँ अन्त्य होस् र अब चाहिँ हाम्रो आमाको, हाम्रो मम्मीको चाहिँ लास्ट वर्क्सहरू जति पनि छ त्यो चाहिँ राम्ररी गर्ने अवस्था चाहिँ सिर्जना होस् भन्न चाहन्छु। त्यति नै।
बाबालाई जुन रूपमा आरोप आएको छ कि।
हाम्रो लागि हाम्रो मम्मी बाबा नै सबैभन्दा ठुलो हो। मम्मी बाबा बाहेक यहाँ धेरैजना हुनुहुन्छ आज पनि, तर जे भए पनि एउटा सन्तानको लागि एउटा आफ्नो आमा र बुबा भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। मम्मी भने पनि बाबा भने पनि हाम्रो लागि भनेको अब हाम्रो बाबा मात्रै हो। त्यसैले जे होस्, के कुरा चाहिँ बोल्डली एक्सेप्ट गरेको छु भन्दाखेरि मम्मीलाई अघि नै त्यहाँनिर लास्ट जलाउने बेलामा पनि के प्रमिस गरेको छु भने यो परिवारलाई छुट्न म दिन्न, यो परिवारलाई टुट्न म दिन्न, मेरो बाबालाई म मम्मीको पनि माया दिन्छु, मम्मीलाई र बाबालाई गर्ने दुवैजनालाई गर्ने माया म बाबालाई गर्छु र हामी हाम्रो फ्यामिलीलाई हामी केही हुन दिँदैनौँ। र यो कुरा रङ कुराहरू, रङ इन्फर्मेसनहरू चाहिँ अब कसैले पनि केही पनि माध्यमबाट चाहिँ नलिएर आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र यो विषय यहीँ अन्त्य होस् भन्छु।